अब बस्नुपर्ने भयो फेरि। यहाँ चाहिँ अब दाजु दिलन दाजुसँग चाहिँ लुगा लगाएकै रहेन पो रहेछ हौ। कस्तो रेडी बस्छु भनेर भनेको थियो त होइन। यो अब दुई भाइ चाहिँ बिहा, बस्तीको बिहा। बाख्रा कस्तो भयो खै? बिहा त अब जुलुम खाने हो। रेडी हुँदैछ दाजु चाहिँ। दुई भाइको चाहिँ अब आज चाहिँ पोखरेबुङ बस्तीको बिहा के कस्तो रहेछ हेरौँ है। ल तपाईँहरूलाई स्वागत छ आजको सानो भिडियोमा, सानो भ्लगमा। र अब चाहिँ हामी लागेको पोखरेबुङ बस्ती बिहा, साथीको छोरा कि छोरीको? छोराको कार्ड पनि राम्रो हेरेको छुइनँ मैले त। बिहामा जाँदैछौँ अघि। जोजोलपा सेवा र सेवान्ने फ्याबुल्लो यस्तै अभिवादनसँग सुरु गर्दछु। तपाईँहरू स्वस्थ हुनुहुन्छ होला है, सन्चै हुनुहुन्छ होला। म भगवान्प्रति पनि के प्रार्थना गर्छु तपाईँहरू पनि स्वस्थ हुनुहोस्, सन्चो हुनुहोस् है। र कुरो के छ भन्दाखेरि चाहिँ यस्तै गाउँघरको बिहाबटुलहरू अघि अलिकति खिच्न मन लाग्छ, देखाउन मन लाग्छ, त्यही भएर म तपाईँहरूलाई चाहिँ यो दृश्यहरू अगाडि देखाउँदैछु। र साह्रै ज्यादा आज भन्ने कुराहरू केही छैन अघि। तपाईँहरू हेर्नुहोस्, हेर्दै गर्नुहोस् यो आजको भ्लग। यो चाहिँ हाम्रो अब सब्जी लाइन सुरु भयो। अब यहाँबाट चाहिँ अलिक अगाडिबाट चाहिँ अब ओह्रालो जानुपर्छ है।
ओह्रालो जानु।
के पो बस्ती, कुन चाहिँ बस्ती पो?
5 नम्बर।
5 नम्बर बस्ती है। 5 नम्बर बस्तीतिर चाहिँ लाग्ने दुई भाइ। अब एकदम सब्जीहरू त मजा मजाको आएछ, हरियो हरियो है। ल यहाँ चाहिँ अब तपाईँहरूले चिन्नुभयो होला है। अब यो जग्गा चाहिँ यहाँबाट चाहिँ अब चाहिँ कसो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ उकालो हाटघर जाने, यता चाहिँ अगाडि जाने भयो, यता पछाडि। अब यहाँबाट चाहिँ ओह्रालो लागेको दुई भाइ अब बिहा खाने बाटो चाहिँ यस्तो छ।
आउँदा त भरे हाई स्कुल निस्केर आउँदा पनि भयो। हाई स्कुलपट्टिबाट
हाई स्कुलबाट आउनु घुम्दै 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 त्यही त। यो चाहिँ 5 नम्बर बस्ती पोखरेबुङ बस्ती चाहिँ कतिवटा पो हो दाजु? 1 नम्बर 2 नम्बरदेखि छ है
1 नम्बर 2 नम्बरदेखि लिएर
लिएर चाहिँ यहाँ 5मा चाहिँ यहाँ टुङ्गिएको छैन लास्ट। यो बस्ती चाहिँ यता चाहिँ पोखरेबुङ बजारको सिमाना भयो, यतापट्टि हाम्रो समरिकपट्टि है, समरिकको सिमाना छ यो 5 नम्बर बस्तीको चाहिँ। र यो गाउँमा चाहिँ अब बिहा खानु चाहिँ अब गएको हाम्रो शरण साथीले एकदमै सम्झेर पठाएको छ। तर फेरि हाम्रो डाँडामा चाहिँ खालि दुई भाइलाई मात्रै दिएछ होइन, दुई भाइ मात्रै कि को अरूलाई पनि देख्छ, प्रदीप प्रधान पनि देख्छ अरे त भन्नु भएन।
दुई भाइलेमा प्रदीप प्रधान पनि छ अरे हौ। ऊ त रासन बाँड्नु गयो।
ए आज रासिन। ल है त बाटो चाहिँ यस्तो छ। यो सानो भिडियो तपाईँहरूलाई हामी दुई भाइको आज दाजुभाइको यात्रा। यो उकालो चाहिँ यस्तो छ, एकपल्ट सरस्वती पोखरेबुङ बजारको चाहिँ यहाँ चाहिँ निकै सफा गरेछ त है।
सफा गरेछ त, सफा गरेछ।
के के गरेको यो, के बनिन्छ के हो?
खोइ
यस्तो जग्गाहरू पनि यहाँ थियो है पहिला। उ त्यो
पहिले यहाँ थियो नि
पञ्चायत अफिस होइन हौ, पञ्चायत अफिस होइन यहाँ
पञ्चायत अफिस ऊ यहाँ अगाडि हो।
हो र? होइन नि, यहीँ थियो पञ्चायत अफिसलाई त। अन्त पछि पुलिस ऊ पनि बनायो
होइन, यो दिन माथिल्लोपट्टि पुलिस क्याम्प बनाएको र त यहाँ माथिल्लोपट्टि, यो घरदेखि माथिल्लोपट्टि हो।
हो र? ए तल्लोपट्टि हो त, बाटोदेखि मुनि हो त, त्यतापट्टि हो।
बाटोदेखि मुनि नै हो।
त्यस्तो छ कुरा चाहिँ।
के छ निकै पो फाँड्दै रहेछ त्यसो न।
यहाँ चाहिँ निकै सानाकसिनिक गर्दैछ रहेछ। लु हेर्नुहोस् है, सुन्तलाको बोट पनि निकै ठुल्ठुलो भएछ यहाँ पनि, बस्ती ओह्रालो जानेमा पनि। अब चाहिँ माथि माथि सुन्तला हुने रहेछ है। के हो साङ्गेटारमा पनि सुन्तला फलेको थियो है,
त्यहाँ त निकै फल्यो त है, दुई झ्याङले
निकै फलेको, दुई झ्याङ क्या हो, 8 झ्याङ कि कति झ्याङ पो छ भन्दै थियो त।
हो र। मैले दुई झ्याङले चाहिँ फलेको देखेँ अस्ति एमके दाजुकोमा जाँदा।
अब यो बस्ती ओह्रालो जानेमा यहाँ पनि मजाको भएको रहेछ सुन्तलाको बोट त, फल्छ होला है,
भन्छ होला।
फल्छ होला। यो त के मजाको फुल रहेछ है, एउटै झ्याङमा हेर्नुहोस् न, दुई रङको पो छ त है।
दुई रङको छ।
यो चाहिँ के हो, यो पनि सुन्तला हो होइन होला सुन्तला?
यो त बिम्बिरा के भएको थियो हौ।
त्यो एउटा चाहिँ रहेछ है सुन्तलाको। बाटो चाहिँ सोलिङ मात्रै, तर यो बाटो भयो त पास होइन, यहीँ निक्लिन्छ होइन पल्लो पर स्कुलबाट।
पास भयो त स्कुलबाट। यहाँसम्म छ।
स्कुलबाट पोखरेबुङ हाई स्कुलबाट आउने बाटो चाहिँ यहाँ जोडिन्छ, यो पोखरेबुङ बजारमा जोडिन्छ। गरम गरम पो भयो त हौ।
गरम गरम भयो। यहाँबाट चाहिँ हाम्रो विनोदको स्कुल जाने सेक्रेटरी गइएन।
यो चाहिँ हाम्रो सेक्रेट स्कुल है, सेक्रेट हार्ट स्कुल जाने।
मान्छे कति छ?
चल्दैछ बिहा हुँदैछ, मान्छे आउँदैछ है। ल त हामी टाइममै गइदिएको। र यो चाहिँ हो पोखरेबुङ बस्ती 5 नम्बरको बाटो गाउँ। त्यो त इन्जिनियरहरू भाग्दा इन्जिनियर त चेन्ज भइबस्छ नि होइन, तर अब एजेन्सीले चाहिँ काम गर्यो भनेदेखि त यो चाहिँ कुरा हुँदैछ। हामी दुई भाइको चाहिँ के भयो भन्दाखेरि चाहिँ घर घर जल परियोजनाको भन्दैछ। एक जग्गा चाहिँ हामीले यहाँ पानी कलमा चाहिँ मजाले आउँदै गरेको देख्यौँ नि त, त्यही विषयमा दुई भाइको डिस्कस हुँदैछ। इन्जिनियरै भाग्यो भन्छ। यहाँनिर स्कुल अलिकति डिआइएफएन स्कुल होइन, यो चाहिँ यतापट्टिको डिआइएफएन स्कुल हो।
डेफिनेसन।
यो चाहिँ ग्राउन्ड
अनि तपाईँहरूको फोटो खिच्ने अरे आज।
डिआइएफएन ग्राउन्ड है।
डेफिनेसन
उतापट्टिको चाहिँ के पो थियो, मावटी स्कुल होइन, मावटी स्कुल पनि थियो तर अहिले छैन है।
माबाट स्कुल
मावटी स्कुल छ अहिले? छैन नि है, चलेको छैन। को बस्छ? म्याडमहरू त छ नि है। उयो तलको चाहिँ के डिआइफन स्कुलकै रहेछ, स्कुलकै रहेछ है। यो चाहिँ अलिकति तपाईँहरूलाई जानकारी गराएको मैले। र यो चाहिँ खासमा के भने यहाँनिर यसो फुटबलहरू पनि खेलाउँछ बजारको कमिटीहरूले है, पोखरेबुङ बस्ती कमिटीहरूले बेला बेला।
खेलाउँछ,
र यो चाहिँ मावटी स्कुल चाहिँ अहिले बन्द अवस्थामै छ, स्टुडेन्टहरू पनि छैन। र डिआइएफएन स्कुल चाहिँ चल्दैछ है। यो चाहिँ सरकारी स्कुल हो होइन।
चल्दैछ।
हेर्नुहोस् है बाटो यहाँ, बाटो त खनेछ त नयाँ है,
यहाँ खुन्यो त
खनेछ त, पहिला खनेको जस्तो लागेको थिएन। पहिला म एकपल्ट यहाँनिर लामा पढ्दाखेरि के हो आएको नि, म लामा पढ्दाखेरि यसकै भेटा चाहिँ चलाएछ यहाँनिर है, यसकै भेटा चाहिँ यहाँसम्म चाहिँ ल्याएछ।
हिजो अस्ति यो इलेक्सनभन्दा अगाडि खुन्यो। चलायो।
र उतापट्टि चाहिँ कति बनिँदैछ हेरौँ है। अहिले दाजुले चाहिँ भन्नुहुँदैछ अहिले फर्किँदाखेरि चाहिँ त्यताबाट घुम्दै घुम्दै जाउँ, सटकै सटक भन्दैछ कि। हेरौँ अहिले पारा मिल्यो भने चाहिँ त्यताबाट निक्लिनुपर्छ होला है दाजु।
त्यतापट्टि भिडियो बनाउँदै
दमसाइलो पनि हुन्छ है, बाटो पनि दमसाइलो। यो चाहिँ स्कुल बिल्डिङ चाहिँ, यो स्कुल बिल्डिङ चाहिँ ऊ है फेरि के अरे माथिको हाम्रो हेमन्तहरूको होइन, अनिलहरूको बिल्डिङ।
अँ हो,
यो के थोक्का स्कुलको नाम नआएको, के अरे स्कुल माथिको अर्किड भ्याली एकाडेमीको स्कुल बिल्डिङ हो यो चाहिँ कि।
अर्किड भ्याली।
यो स्कुलमा पनि चल्दैछ, यो स्कुलमा पनि छ अहिले स्टुडेन्ट्सहरू।
यसमा निकै मान्छे भेला गरेको छ त।
ठुलो खालको स्टुडेन्ट्सहरू चाहिँ यहाँ छ है, मसिनो चाहिँ माथि छ नि त। अब फेरि अलिकति यहाँ गाउँ भेटेँ, हाम्रो कान्छा बाउहरूको गाउँ यो चाहिँ, तर बस्नु चाहिँ अहिले बस्दैन कान्छा बाउहरू है।
बस्छ अहिले माथि घर भत्काएर बनाउँदैछ।
ए होइन हो कि, तर माथि बजारमै बस्छ नि त ज्यादा जस्तो चाहिँ होइन।
अँ
कान्छा बाउको घर पहिला चाहिँ यिनीहरूको यही हो, कान्छा सरदार भनेर चिन्छ नि है उसलाई होइन।
चिन्छ कान्छा सर मन्दिर छ त।
मन्दिर पनि रहेछ यहाँनिर है, मन्दिर कसको मन्दिर हो है,
यो
के मन्दिर हो, माताहरूकै हो मन्दिर कि सार्वजनिक मन्दिर होइन होला है,
माताको होइन,
माताहरूकै हो। अर्को पनि छ यता पनि।
माताकै हो कि? ए हजुर,
आमा छोरीको नै है।
यतामा आमा छोरीको, यता रविको जानको पनि छ नि,
रविको जान पनि उत्रेको
ए हो,
उसको पनि छ हो त।
उतै तर उयसपट्टिबाट लामापट्टिबाट क्या।
लामापट्टिबाट है। ए लामापट्टिबाट पनि हुन्छ है।
हजुर
कता जानुभयो दाजु?
दाजु परम बिहामा जानु।
बिहामै बिजी छ है दाजु है। हुन्छ, त्यहीँ भेट्छु, चिन्छु म दाजुलाई। हजुर यहाँनिर चाहिँ हजुर यो गाउँ पनि
हुन्छ हुन्छ, हामी पनि आउनु आँटेको।
यो पानी चाहिँ घर घर जल नि, घर घर जल त अरे यो
मजाको। अहिले आएको पानी गयो, आउँदैछ पानी?
हजुर हजुर। होइन पानी छैन।
ए होइन होइन, यहाँ माथि त कसम खोताउँछ जाँदैछ त यस्तै कलमा,
यहाँ माथि त
ए हो, होइन होइन, पानी आज खै बिहानदेखि बिहामा काटेको छ ल।
त्यहाँ खोल्दा चाहिँ यहाँ आउँदैन क्या हो? ए त्यसो चाहिँ भएको, अरू बेला त आउँछ आउँछ है।
आउँछ हजुर
यहाँ चाहिँ अन्त घर घर जलको चाहिँ सुरु भएपछि यो चाहिँ ओह्रालो पनि गएको रहेछ त बाटो।
हजुर। यताबाट पर,
यहाँबाट तल के अरे हेमनको घरसम्म
कसकोमा जान्छ यो चाहिँ?
यताबाट सट्टै हेमान सरको भएर हाम्रो पर किशोर सेवनहरूको सामान।
निकालेको छ नि।
ए यो यस्तो जान्छ है त्यसो है। हेमन्तको घर यहाँबाट ओह्रालो, हेमन्त सरको, सुनिल भाइहरूको घर यो घर।
यो मन्दिरको पनि खिचेर हालिदेऊ न
खै कुन चाहिँ छ मन्दिर चाहिँ, खै कहाँ कता छ खै?
त्यो माथि।
ए यो मन्दिर, यो चाहिँ उहाँले भन्नुहुँदैछ त लामापट्टिबाट होइन पट्टि गरेको अरे। हजुर
यो उयसको मलाटमा छ नि हौ, के अरे टुकुला लामा।
हजुर हजुर हजुर।
हजुर, उहाँको चेली हुनुहुन्छ।
ए केस लामो हुने है।
हजुर हजुर
ए ए होइन होइन, ऊ पो होला त कमान बारीभित्र भएको।
हजुर हजुर हजुर।
ए कमान बारीभित्र भएको, याद भयो याद, म गएको त्यहाँनिर कमानभित्र। हेर्नुहोस् न यहाँनिर मजाले बसेको जग्गा छ यो चाहिँ, पोखरीम बस्ती 5 नम्बरको यो एरिया। हेर्नुहोस् एकदमै सुन्दर छ यो जग्गा, मजाले बसेको थियो।
रुम्बा गाउँ
त्यहाँ के रोपेको छ?
चियापत्ती।
चियापत्ती त्यो हट हाउसमा कसको
होइन होइन, त्यहाँ चियापत्ती होइन, त्यो हट हाउसमा चाहिँ त्यो उयोहरू रोपेको छ हौ।
त्यहाँ होइन
यहाँ त केही पनि छैन, अहिले केही छैन।
सब्जीहरू केहीहरू होला है।
पहिला चाहिँ सुँगुरको
त्यहाँ मुनि अलिकति चियापत्ती पनि देखिँदैछ है, चियापत्ती पनि रहेछ। र यो जग्गा मजाको छ यो जग्गा। अब हामी जाँदैछौँ अगाडिपट्टि।
के अरे साइला बाउको छोरीको।
साइला बाउको छोरीको। ए हो, केमा काम गर्नेको बहिनीको पो होला है?
आइसिडिएसमा गर्छ नि।
ए हो उसको हो यो। के मजाले योहरू रोपेको रहेछ हौ, यो सनै फुलहरू त मजाले उ गरेको छ। अर्किड पनि निकै रहेछ त हौ यहाँनिर त है।
अर्किड निकै छ, निकै छ।
यहाँ अर्किडहरू पनि रहेछ बहिनीको घरमा। हेर्नुहोस् है, अब यहाँबाट चाहिँ सिधै जानुपर्ने, सोलिङ त यहाँसम्म चाहिँ सोलिङ गरेको रहेछ है। यहाँ मुनि कता अलैँची बारी पनि थियो है यहाँनिर, ऊ चाहिँ हाम्रो अमर सोताङको क्या हो, उतापट्टि हो जङ्गल।
अलैँची ड्याममै थियो उतापट्टि, उतापट्टि। यो चाहिँ
यहाँनिर त ड्याम्मै थियो अलैँची पहिलाहरू आउँदाखेरि हामी है, अहिले सबै मरेछ।
पहिला ड्यामै थियो, मऱ्यो।
अब चाहिँ हामी अलिक बिहा घरको नजिक नजिक पुग्नु आँट्यौँ है। अब चाहिँ माइक बजेको सुनिँदैछ अहिले चाहिँ। यो डान्स हुँदैछ क्या हौ?
गाडीहरू हेरेर त निकै टाढोबाट त आयो क्या हो।
होला होला
त्यो मान्छे त बेसी जस्तो कालिम्पोङमा छ आफन्त।
हो, एउटा धारा रहेछ है। कहाँबाट आएको? बिहाबाट आएको? बिहाबाट पनि आएको? फर्किनु भएको? के मजाले हाँस्यो, के मजाले हाँस्यो, के मजाले हाँस्यो बाबु त।
सामल कहाँबाट आएको नानीहरू?
यहाँबाट त के ऊ चाहिँ पर त हो होइन बाटो त है।
यो चाहिँ आइसिडिएस।
यो चाहिँ ए आइसिडिएस है, पोखरीम बस्तीको आइसिडिएस।
यो पहिला हाम्रो यहाँ के फर्किनु भएको तपाईँ?
होइन,
आउँछ।
ए हुन्छ, त्यसलाई भेट्नु।
हेलो गुरु, ठिकठाक हुनुहुन्छ?
हजुर, जाउँ है, यसो भिडभाड छ।
ल है।
काका।
यहाँ त फेरि भिड रहेछ त हौ, भिड रहेछ त। बस्नु यता बस्नु,
बसौँ न। कता?
यता कोल्ड ड्रिङ्कहरू मकटेलहरू रहेछ, जाउँ न बसौँ।
कहाँ जान लाग्यो?
यहाँ त भिड छ त, यहाँ त के छ यो? ए बेहुला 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 जो कता बस्नु? ए अँ ससुरै जाउँ, हिँड्नु न हिँड्नु न एकछिन
हजुर।
निस्किँदैन।
बसौँ एकछिन है, एकछिन बसौँ, बसौँ एकछिन।
बस्नु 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 न त।
ल
ए काका ओ।
हेलो हेलो, प्रणाम हजुर, ठिक छ हजुर।
प्रणाम दाजु, प्रणाम। सन्चै? जोगाजोग गर्न बहुत ट्राई गरेँ कि हजुर भ्याउनै सकिएन।
ल अब चाहिँ खाना खानु बसेको हाम्रो शरण साथीको छोराको है बिहा है। छोराको बिहामा चाहिँ टिम चाहिँ मजाको भयो, हामी चारजना चाहिँ कि माइक बोल्दैछु कि हो, माइक बोल्दा त भइहाल्छ क्या युट्युबमा है, भइहाल्छ कि। ल अब चाहिँ लागेको खाना चाहिँ एके भाइ, यता हाम्रो प्रयास भ्लगर, यता दाजु
बढी म खाएर आएको अहिले अटेर नगर्छ।
ट्राफिक। र अब चाहिँ दुई भाइ मजाले टन्नै चाहिँ अब शरण साथीको छोरोको बिहा चाहिँ खाएर अब निक्लिँदाखेरि चाहिँ हामी चाहिँ अब यो अर्कै बाटो भएर हाई स्कुल निक्लिने बाटो भएर चाहिँ जाँदैछौँ। कस्तो रहेछ त्यो बाटो पनि अलिकति हेरौँ है, काम पनि हुँदैछ होला, अलिअलि त काटेको रहेछ यहाँनिर। राम्रै भयो होला। यो चाहिँ अहिले चाहिँ अब हामी चाहिँ पोख्रेबुङ हाई स्कुल जाने बाटो भएर नै जाँदैछौँ अघि। यहाँ चाहिँ अहिले अब बिचबिचमा चाहिँ स्काइभेटरले काट्ने काम पनि भइराखेको रहेछ, जग्गा जग्गामा प्रोटेक्सन वालको पनि काम चाहिँ भइराखेको रहेछ र काम चल्दै रहेछ। र अहिले चाहिँ अब हामी यो बाटो भएर स्कुल निस्किने विचारमा चाहिँ छौँ भन्दा पनि अब निस्किसकेको छौँ, हामी निक्लिसकेको छौँ। हेर्नुहोस् है, यो चाहिँ 5 नम्बरै पर्छ होइन दाजु?
5 नम्बरै पर्छ।
5 नम्बर पर्छ। यहाँ पनि मजाको गाउँ छ, माथि चाहिँ पुरा जङ्गल अनि यहाँ तल चाहिँ घरहरू है, मन्दिर पनि रहेछ मजाको। यो जग्गा चाहिँ अहिले चाहिँ अब पोख्रेबुङ बस्ती 5 नम्बरै हो।
5 नम्बर लास्ट घर हो।
त्यो पारी यो लास्ट घर है 5 नम्बरको है हो र? यहाँ त छैन, उता छैन रहेछ है।
छैन।
अब त्यो पारिपट्टि चाहिँ अब स्कुलहरू भेट्न भेट्न लागिहाल्यो, अलिअलि देखिँदैछ पनि स्कुलहरू। र बाटो चाहिँ अहिले चाहिँ यस्तो छ। थुप्रो आउँदैछ हाम्रो समरिकको पार्टीहरू। समरिकको थुप्रैलाई बोलाएछ क्या है।
होइन, आउँदैछ।
समरिक बिच गाउँको, समरिक भनेपछि बुझिहाल्यो नि जम्मै होइन, समरिकै हो, माथिदेखि तलैसम्म समरिकको साथीहरू रहेछ हो।
बस्न सेक्सन
यो चाहिँ जग्गा हो एकदम
हाई स्कुल अगाडि।
पोख्रेबुङ हाई स्कुल अगाडिको जग्गा। र यो बाटो चाहिँ अहिले आएको देखाएको बाटो चाहिँ यहाँनिर आएर चाहिँ
हाम्रोमा त भनेको र पनि आँट नगरेको।
यस के अरे चुला अरे, सूर्य चुला है, यस्तो हुँदो रहेछ।
कान्छे बाजेहरू नि सूर्य चौका
चार्ज गर्नु चाहिँ कति 1 घन्टा अरे के गर्नु अरे यसलाई चाहिँ?
एक घन्टा चार्ज गऱ्यो भने 7 दिन।
कहाँबाट चार्ज गर्नु खै? चार्ज गर्ने कता छ?
यहाँबाट हाल्नुपर्छ चार्जर हो।
चार्जर चाहिँ कस्तो हुन्छ खै?
चार्जर उहाँ छ, उहाँभित्र। यो चाहिँ बल्ब हो,
1.5 दिन चाहिँ
त्यसरी ए अँ अँ
यो चाहिँ बल्ब बल्छ यसले चाहिँ हो। अन्त 4700को लियो भनेदेखि चाहिँ यसमा दुईवटा बल्ब बल्छ, यहाँनिर हुन्छ।
अँ
यो चाहिँ 4000को मात्रै चुल्हा हो।
जल्नु चाहिँ कसरी जल्छ खै? के ऊ जस्तो ग्यासको जस्तो बुरुरु आउँछ है।
यहाँबाट हजुर यो हेर्नुहोस् ल, यो एक भयो, यो दुई भयो, यो तिन भयो।
अँ दुई भयो खै मचिसा
ऊ फोन गरेको कि?
के गर्नु?
बाल्नुपर्छ नि त, दाउरा हाल्दा पनि भयो, कोइला हाल्दा पनि भयो।
दाउरा ए हावा मात्रै आइबस्छ।
त्यहाँबाट त फुकिरहन्छ कि, त्यहाँबाट गट्टङ एकैछिनमा हुन्छ।
ए त्यस्तो हो, दाउरा हाल्नु पऱ्यो त्यहाँ चाहिँ।
यहाँबाट दाउरा हाल्यो, यत्रो यत्रो ठुलो ठुलो होइन
दाउरा हाल्यो। कति रुपियाँ पर्ने हो यो चाहिँ?
यस्तो दाउरा कति हो।
4000 रुपियाँ। यस्तो दाउरा चाहिँ हाल्नुपर्ने।
हजुर।
मजाको रहेछ त अहिले, बत्ती पनि बल्दो रहेछ है।
चार्जर यो
खै यसको चार्जर चाहिँ यस्तो हुँदो रहेछ। यो चाहिँ उसको जस्तो चार्ज हुँदो रहेछ है, टर्चको जस्तो चार्जर हुँदो रहेछ। यो चाहिँ हाम्रो माइलाको दोकानमा अचम्मको चुला देखियो। हजुर, यो चाहिँ माइलाको दोकान है, हाम्रो माइला र माइलीको दोकान। यहाँ पनि आइभयो, एकछिन रेस्ट गराइ भयो यतातिर पनि। यो दोकान चाहिँ तपाईँहरूको यहाँनिर यो जग्गामा सब्जी लाइनदेखि अलिकति अगाडि आएपछि चाहिँ यहाँनिर छ है यो दोकान चाहिँ।
यहीँनिर दोकान।
र केस पनि काटियो यहाँनिर हेर्नुहोस् है, केस काट्ने जग्गामा राम्रै काट्छ केटाहरूले, केस त राम्रो छ होला है, तपाईँहरूले हेर्नु हुँदैछ। यिनीहरूले पहिल्यैदेखि म यहीँ काटेको, राम्रै काट्छ केटाहरूले, चिटिक्कै पाऱ्यो होला नि होइन। अहिले त के उ छ, ट्रिमर लगाएँ, ट्रिमर के भन्छ है, मिसिन ट्रिमर है, ट्रिमर लगाएर प्लाटपिट पारिदिन्छ हो, खाइदिइहाल्छ।
मेसिन त्यही ट्रिमरै हो। हजुर।
र नि पहिला मैले एउटा यिनीहरूको भ्लग बनाउँदाखेरि चाहिँ के भएको थियो भन्दाखेरि एकजना साउथकोले चाहिँ कमेन्ट गरेको थियो क्या, मैले त्यो तिमीहरूलाई उसो गरेको थिएँ नि क्या, कति लाग्छ भनेर क्या, 50 रुपियाँ लाग्छ भन्दाखेरि त्यहाँकोले कमेन्ट गरेको थियो, हत्तेरिका सस्तो रहेछ त त्यहाँ त, हाम्रो त 300 रुपियाँ लाग्छ भन्थ्यो।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
तर अब त्यो 300 रुपियाँ पनि होला नि त, के के कामहरू यिनीहरूले केटाहरूले त प्लाटपिट पारिदिन्छ, ट्रिमर लगायो, प्लाटपिट लगायो, सिम्पल गर्छ।
सिम्पलमा होइन, त्यसले त्यहाँ रेटै त्यस्तो हुन्छ, त्यो रेट त्यस्तै हुन्छ। किन भन्दाखेरि नि रुम रेट ज्यादा हुन्छ त।
केटा जेसुकस राम्रै छ पोखरामा यिनीहरूको दुई भाइ छ, मजाले काट्छ यिनीहरूले कि।
पल्लो बजार में है, पल्लो बजार, पल्लो बजार में है।
र अब चाहिँ बिहा खाएर आएर चाहिँ ठक्कै यहाँ केसेस पनि काटेर भोलि सिलगढी चाहिँ भोलि सिलगढी चाहिँ झर्नु पर्दछ नि, त्यसले गर्दा अलिकति शीतल हुन्छ नि त केस काट्यो भने चाहिँ होइन।
बैठ के पिक्चर देख रहा है पल्लो बाजार में, बैठ यहाँ पे। तो लेके आने तो हम लोग भी तो देखेंगे टाइम पर, मैं भी अकेला हूँ ना।
त केस अलिकति लामो भइरहेको थियो र अब चाहिँ केसेस काटेर चिटिक्क भएर चाहिँ अब निक्लेको। केटाहरूलाई 50 रुपियाँ टक्कै बुझाएर चाहिँ अब निक्लिनु पर्ने। र यो दोकान चाहिँ है यहाँको हाम्रो चाहिँ केस काट्ने जग्गा चाहिँ यो दोकान। र अहिले चाहिँ आइपुग्यो यहाँ साङ्गेटार फाटक, हाम्रो घर जाने बाटो आइपुग्यो। र यो बाटोको पनि काम चाहिँ धमाधम हुँदैछ अहिले, यसरी देख्नु भइरहेको छ है। ट्रेन्चहरू ड्रेनहरू काम भइराखेको छ। अघि पनि म आउँदाखेरि काम हुँदै थियो। यो कलभर्टहरू तयारी भइसकेको छ। र यो बाटो चाहिँ एक्चुअली यहाँ साङ्गेटार फाटकदेखिको चाहिँ मलटसम्मको 2-2.5 किलोमिटरको बाटो हुनुपर्छ प्रोबेबली। र त्यो बाटोको काम चाहिँ यहाँ धमाधम हुँदैछ। यो अब चाहिँ लाग्यो उकालो। पोखरेङ बस्तीको बिहा खाएर चाहिँ अब बजारमा अलिकति एकछिन बसेर केसेस काटिओरिकन चाहिँ अब फर्केको। फर्किँदाखेरि चाहिँ यो बाटो चाहिँ अलिकति दमसाइलो छ, परबाट चाहिँ उकालो छ। त्यो भएर चाहिँ यो बाटो नै प्रायःजसो म हिँड्ने गर्छु। अघि अलिकति लामो बाटो छ, घुमाउरो बाटो छ, तथापि हामीलाई चाहिँ अलिकति दमसाइलो हुन्छ। मलाई अलिक उकालोहरू चढ्दा ओह्रालो चढ्दाखेरि अलिकति प्रब्लम हुन्छ अघि, सास बढ्ने यस्तो किसिमको समस्याहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अब यही बाटो भएर नै प्रायःजसो नै म यो बाटो भएर हिँड्छु। र यो चाहिँ हो हाम्रो घर जाने बाटो, गेस्ट हाउस जाने बाटो। र यो धुपी गाडी है मेरो पछाडि तपाईँले देखिरहनु भएको छ, धुपी गाडी भन्छ यसलाई, साङ्गेटार जाने बाटो। र अहिलेसम्म तपाईँहरूलाई जुन प्रकारको मैले भिडियो प्रस्तुत गरेँ है, फुटेजहरू दृश्यहरू जुन प्रकारको देखाएँ है, तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँहरूले पनि कमेन्ट गर्नुहोला, मन पऱ्यो भनेदेखि सेयर पनि गरिदिनु होला अघि। अनि त्यही हो अघि हामी गाउँघरकै भ्लग हो यो, त्यस्तो साह्रै ठुल्ठुलो कुरा त मेरो भ्लगमा हुँदैन, र पनि जति हेर्नु भइरहेको छ अघि बाहिर बस्ने भाइ बहिनीहरूको लागि पनि विशेष यो हो। र अहिले हाम्रो गाउँ बस्ती कस्तो रहेछ के रहेछ भन्ने कुराहरू हुन्छ। र अब चाहिँ म यो भिडियोलाई अन्त गर्न चाहन्छु अघि। घर पनि आइपुग्न आँटेँ म। र तपाईँहरूलाई के कस्तो लाग्दैछ त्यो तपाईँहरूले बताउनुहोस् है त। र आजलाई चाहिँ यो भ्लगलाई चाहिँ म यिनै इन्ड गर्ने अनुमति चाहन्छु। केही गल्तीहरू केही छ भनेदेखि तपाईँहरूले माफी दिनुहोला, अनि सुधारेर मिल्छ भने सुधारेर पनि हेरिदिनु होला, अनि कमेन्टमा पनि तपाईँहरूले लेखिदिनु होला है त। ल bye bye, see you again.